केही होइन क्वालिफिकेसन तपाईँको लागि। तपाईँले मेहनत जति गर्नुभयो त्यही अनुसारको तपाईँले के हुन्छ भने एकुरेसी आउँछ, त्यही अनुसारको प्र्याक्टिस गर्नु पऱ्यो। लिडिङमा जहिले पनि के गर्नुहोस् भन्दाखेरि आरएसआईले नछोड्नुहोस्, आरएसआईले तपाईँले छोड्नु भएन भने चाहिँ तपाईँले आरएसआई एउटा लिनै पऱ्यो। अर्को के हुनु पऱ्यो भने तपाईँको स्ट्राटेजी सेट गर्नुहोस्, एमएसिडी लिनुहोस् कि तपाईँ आरएसआई स्टक लिनुहोस् अथवा इएमए लिनुहोस्, तपाईँको कुरा हो। टेक्निकल एनालाइसिसले भनेको चाहिँ उसले बाई भनेर इन्स्ट्रक्सन दिने हो, तर उसकै बेसिसमा तपाईँले ट्रेडिङ गर्नु भएन। एकुरेसी दिने हो, दिन्छ, नदिने होइन, तर त्यसको के हुन्छ भन्दाखेरि सर्टेन के हुन्छ भन्दाखेरि त्यसको एकुरेसीको टाइम के छ भन्दाखेरि तपाईँले आउने नआउने, आउनु पनि सक्छ नआउनु पनि सक्छ। दुईवटा मान्छेले मात्रै कमाइरहेछ अहिले। कस्तोले कमाइरहेछ भन्दाखेरि एउटा त कर्नन गर्ने मान्छेले स्पेकुलेसन ट्रेडिङ गर्नुभयो भने आज कमाउनुहुन्छ, भोलि कमाउनुहुन्छ, तर पर्सिको दिन तपाईँले फस्नुहुन्छ। यदि तपाईँ जागिरै हुन्छ भने अहिलेको लोभमा मात्रै हेरेर तपाईँले जागिर नछोड्नुहोस्, तर यदि तपाईँसँग जागिर छैन भने तपाईँ के नगर्नुहोस् भन्दाखेरि तपाईँ जागिर खोजेर नजानुहोस्। नेप्से आज बढ्छ कि घट्छ भनेर भोलि मलाई तपाईँले सोध्नु भने नेप्से बढ्छ कि घट्छ भनेर कसैले प्रेडिक्ट गर्न सक्दैन। यतिखेर भनेको राइट टाइम टु बाई हो, तर धेरै मान्छेले के भएको हुनुहुन्छ भन्दाखेरि पेनिक हुनुभएको छ।
नमस्कार, अर्थसंसार टकको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। हामी नियमित रूपमा सेयर बजारबारे विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हाम्रो सामु उपस्थित हुनुहुन्छ सन्दीप चौधरी। उहाँ लामो समय ब्याङ्किङ सेक्टरमा काम गर्नुभयो र अहिले चाहिँ सेयर बजारको विश्लेषण गर्दै आउनुभएछ र सेयर बजार विश्लेषण कसरी गर्ने भनेर सिक्न चाहनेहरूलाई चाहिँ उहाँ प्रशिक्षण पनि दिँदै आउनुभएको छ। स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते सर।
अब यो सामान्यतया तपाईँ त ब्याङ्किङ सेक्टरको मान्छे, निकै राम्रो आकर्षक स्यालेरी हुन्छ भन्छन्, यहाँ चाहिँ त्यो छोडेर यता सेयर विश्लेषण गर्नतिर लाग्नुभयो, विश्लेषण गर्न कसरी गर्ने भनेर सिकाउन लाग्नुभयो, किन यता फड्को मार्नुभयो?
हजुर। होइन यस्तो हो सर, जस्तै कि जागिर चाहिँ मैले लगभग लगभग 15 इयर्स जति ब्याङ्कमा काम गरेँ होइन, धेरै ब्याङ्कबाट फेस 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 गर्दै आएँ होइन। त्यसपछि अनि कस्तो हुन्छ भन्दाखेरि मलाई पहिलेदेखि नै चाहिँ एउटा चाहिँ प्यासन के थियो भन्दाखेरि म एउटा आफ्नै काम केही गरौँ, आफ्नै कुनै केही बिजनेस गरौँ भनेर मलाई सुरुदेखि नै त्यो प्यासन थियो। अनि त्यही प्यासनमा टेकेर मैले के गरेँ भन्दाखेरि ब्याङ्किङ भनेको तपाईँले कस्तो हुन्छ भन्दाखेरि सबै कुरा सिक्न सक्नुहुन्छ त्यहाँ। त्यहाँ तपाईँ एउटा इन्जिनियर पनि हुनुभयो, त्यहाँ एउटा तपाईँले के छ भन्दाखेरि इन्जिनियर पनि हुनुभयो, त्यसपछि अडिटर पनि हुनुभयो, सबै कुरा तपाईँले त्यहाँ सिक्नुभयो, म्यानेजर पनि हुनुभयो।
म्यानेजर पनि हो।
भनेपछि प्रत्येक पार्ट भ्यालुएसन गर्न जाँदा तपाईँ इन्जिनियर हुनुभयो, अडिट रिपोर्ट ब्यालेन्स सिट हेर्नु तपाईँ अडिटर हुनुभयो, भनेपछि सबै कुरा तपाईँले हुनुभयो। चाहिँ ब्याङ्क भनेको यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले के हुनसक्छ भन्दाखेरि त्यो भनेको त्यसलाई चाहिँ जे जबको लागि मात्रै होइन, तपाईँले के लिनु पऱ्यो भन्दाखेरि एउटा इनिसिएसनमा चाहिँ सिक्ने काम पनि तपाईँले लिनु पर्यो त्यतिखेर चाहिँ। भनेपछि मैले के गरेँ भन्दाखेरि प्रत्येक जहीँ ब्याङ्कमा गएँ, एउटा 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 काम के गरेँ भन्दाखेरि सिक्दै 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 गएँ होइन। जस्तै के हुन्छ भन्दाखेरि अडिटको काम पनि सिकेँ होइन, भ्यालुएसनको काम पनि सिकेँ, अरू एनालाइसिस कामहरू पनि सिकेँ। अनि जब एउटा काम सिकिसकेपछि मलाई के लाग्यो भन्दाखेरि होइन अब म क्यापेबल छु, अब चाहिँ म एउटा कुनै आफ्नै बिजनेसमै रन गर्छु अथवा कुनै के गर्छु भन्दाखेरि म एउटा क्यापेबल भइसक्यो भनेर मलाई लागेर मैले के गरेँ भन्दाखेरि चाहिँ यो ब्याङ्किङ छोडेर अहिले आफ्नै प्रोफेसनतिर लागेको छु सर।
यो सेयर बजारमा प्राविधिक विश्लेषण भनेको चाहिँ के रहेछ?
होइन यस्तो छ, टेक्निकल एनालाइसिस भनेको चाहिँ प्राविधिक विश्लेषण भनेको चाहिँ केही पनि होइन त्यो चाहिँ होइन। जस्तै के हुन्छ भन्दाखेरि कुनै विश्लेषकलाई के छैन भन्दाखेरि कहिले सर्टेन होला होइन, बाहिर बाहिर तपाईँले के हुन्छ भन्दाखेरि क्लास हुन्छ होइन, बाहिर बाहिर क्लास हुन्छ, त्यो क्लासमा तपाईँले एटेन्ड गर्नुपर्ने हुन्छ। र विश्लेषक भनेर केही कुनै केही हुँदैन। जस्तै कि विश्लेषक भनेको एउटा क्लास लिनु हो, तपाईँले क्लासबाट हो। जस्तै कि अब मैले तपाईँले एउटा इक्जाम्पल के भन्नु भन्दाखेरि जस्तै तपाईँले जति मेहनत गर्नुभयो त्यति तपाईँले के हुन्छ कि नलेज हुनुहुन्छ। टेक्निकल एनालाइसिस भनेको तपाईँको मेहनत हो, तपाईँले जति एकुरेसी तपाईँले लाउनु पऱ्यो भने जति धेरै तपाईँले मेहनत गर्नुभयो, जति मेहनत गर्नुभयो तपाईँले त्यतिखेर के हुन्छ भने तपाईँको एकुरेसी आउँछ। तपाईँले मेहनत गर्नु भने तपाईँलाई एकुरेसी आउँदैन। र वर्ल्डले पनि के प्रुफ गरिसकेको छ भन्दाखेरि यदि तपाईँ गुगलमा जानुभयो एउटा माइक्रोसफ्टमा जानुभयो भने उसले के भन्छ भन्दाखेरि तपाईँको क्वालिफिकेसन कहिले पनि खोज्दैन। उसले के भन्छ भन्दाखेरि क्वालिफिकेसन is nothing भन्छ, केही होइन क्वालिफिकेसन तपाईँको लागि। तपाईँले मेहनत जति गर्नुभयो त्यही अनुसारको तपाईँले के हुन्छ भने एकुरेसी आउँछ, त्यही अनुसारको प्र्याक्टिस गर्नु पऱ्यो। उसले के गर्छ भने प्र्याक्टिस भनेपछि क्वालिफिकेसन केही पनि होइन, मानिसको वर्ल्डले क्वालिफिकेसन केही पनि होइन, तपाईँले जति मेहनत गर्नुहुन्छ त्यो भनेको तपाईँको प्र्याक्टिस। टेक्निकल एनालाइसिस भनेको तपाईँको मेहनत हो, तपाईँले कसरी मेहनत गर्नुहुन्छ, के गरेर हेर्नुहुन्छ, धेरै वेज च्यानलहरू छन्, धेरै कुराहरू छन् होइन, जस्तै युट्युबदेखि भयो सबै कुरामा तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँको एकुरेसी के हुन्छ भन्दाखेरि तपाईँले टेक्निकल एनालाइसिस त्यसै आउँदैन, बिस्तारै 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 के हुन्छ भन्दाखेरि एउटा एकुरेसी तपाईँले टेक्निकलमा आउँछ।
हजुर, यसमा त टुलहरू हुन्छ होला नि, के के टुलहरू छन्?
होइन जस्तै कि सबैभन्दा सुरुमा त के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको स्ट्राटेजी के हो। म जहिले पनि हरेक कार्यक्रममा के भन्छ भन्दाखेरि तपाईँको स्ट्राटेजी के हो, तपाईँको स्ट्राटेजी तपाईँलाई थाहा छैन।
अनि तपाईँ ट्रेडिङ गर्नुहुन्छ भनेको तपाईँको स्ट्राटेजी सर्ट टर्म हो कि तपाईँको स्ट्राटेजी मिड टर्म हो कि तपाईँको स्ट्राटेजी के हो त लङ टर्म हो। सर्ट टर्म हो भने तपाईँको स्ट्राटेजी भनेको टेक्निकल एनालाइसिस मात्रै हेरे पुग्यो, मिड टर्म हो भने टेक्निकल फन्डामेन्टल दुइटै हेर्नु पुग्यो, अथवा लङ टर्म हो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि फन्डामेन्टल मात्रै हेरे पुग्यो। भनेपछि अब तपाईँले के हेर्ने के गर्ने तपाईँले थाहा छैन, तपाईँ ट्रेडिङ गर्न स्टार्ट गर्नुहुन्छ। अब नर्मली तपाईँले के हुन्छ भन्दाखेरि धेरै मान्छेले चाहिँ एक त लय लयमा होइन, स्पेकुलेसनको भरमा के गर्ने ट्रेडिङ गर्ने होइन। त्यतिखेर के हुन्छ भन्दाखेरि बाई गर्ने बेलामा केही नै सोच्नुहुन्न, केही नै सोच्नुहुन्न, त्यो कति दिनको समय राख्ने, कति ट्रेडिङ गर्ने, के गर्ने केही थाहा छैन उहाँहरूलाई होइन। तर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि स्पेकुलेसनको बेसिसमा तपाईँले ट्रेडिङ गरिदिनुहुन्छ। अनि त्यस्तो केसमा के हुन्छ भन्दाखेरि तपाईँ टेक्निकल भन्नु भने अब टेक्निकलको पनि एकुरेसी कतिखेर आउँछ भने तपाईँको ट्रेडिङ स्ट्राटेजी के हो त? ट्रेडिङ स्ट्राटेजीको सर्ट टर्म भने सर्ट टर्म भनेको चाहिँ ट्रेडर हो होइन, मिड टर्म र लङ टर्म भनेको चाहिँ इन्भेस्टर हो। अब ट्रेडर हो भने तपाईँ कति दिने ट्रेडर हो, 5 दिने ट्रेडर हो कि 10 दिने ट्रेडर हो कि अब अथवा तपाईँले चाहिँ एक महिनाको ट्रेडर हो, एक महिनासम्म ट्रेडिङ गर्दा पनि ट्रेडर हुनुभयो। अब त्यसमा पनि के हुन्छ भन्दाखेरि 5 दिने ट्रेडरलाई टेक्निकल इन्डिकेटर छुट्टै छुट्टै हेर्नु पऱ्यो, तपाईँले 10 दिनलाई छुट्टै हेर्नु पऱ्यो, अनि एक महिनाको लागि तपाईँले छुट्टै हेर्नु पऱ्यो। भनेपछि तपाईँले सबैभन्दा सुरुमा के हुनु पऱ्यो भन्दाखेरि तपाईँले तपाईँको टार्गेट के छ भनेपछि तपाईँको स्ट्राटेजी के छ, त्यो स्ट्राटेजीमा तपाईँले फोकस हुनुहोस्। यदि तपाईँलाई सर्ट टर्मको स्ट्राटेजी छ 5 दिनदेखि 7 दिन हो भने तपाईँले के गर्नुहुन्छ भने टेक्निकल इन्डिकेटरमा माथि बोलिङ्गर ब्यान्ड लिनुहोस्, त्यसपछि सुपर ट्रेन्ड माथि नै लिनुहोस्, त्यो भनेको ल्यागिङ इन्डिकेटर हो। अनि लिडिङ इन्डिकेटरमा के गर्नुहोस् भन्दाखेरि यदि 15 देखि 20 दिनको स्ट्राटेजी छ भने एमएसिडी लिनुहोस्, अथवा त्योभन्दा सर्ट छ भने आरएसआई स्टक लिनुहोस्। र अर्को लिडिङमा जहिले पनि के गर्नुहोस् भन्दाखेरि आरएसआईले नछोड्नुहोस्, आरएसआईले तपाईँले छोड्नु भएन भनेपछि तपाईँले आरएसआई एउटा लिनै पऱ्यो। अर्को के हुनु पऱ्यो भने तपाईँको स्ट्राटेजी सेट गर्नुहोस्, एमएसिडी लिनुहोस् कि तपाईँ आरएसआई स्टक लिनुहोस् अथवा इएमए लिनुहोस्, तपाईँको कुरा हो। अनि माथि ल्यागिङमा के गर्नुहोस् भन्दाखेरि ल्यागिङ इन्डिकेटरमा के गर्नुहोस् भन्दाखेरि सुपर ट्रेन्ड लिनुहोस्, त्यसपछि के गर्नुहोस् भन्दाखेरि बोलिङ्गर हेर्नुहोस्, अथवा तपाईँले इचिमो क्लाउड हेरेको अथवा प्राइस एक्सनबाट तपाईँले फिबोनाची हेरेको अथवा पिभोट पोइन्ट हेरेको, तपाईँको कुरा। तर जे गर्नुहोस् तर के हुनु पऱ्यो भन्दाखेरि तपाईँको स्ट्राटेजी सेट गर्नु पऱ्यो, अनि सेट गर्ने अनुसार चाहिँ तपाईँले के गर्नु पऱ्यो चाहिँ तपाईँ टार्गेट सेट गर्नु पऱ्यो। अर्को कुरो म तपाईँले भन्छु, जस्तै कि यहाँ टेक्निकलको एकुरेसी आएन, टेक्निकलको एकुरेसी आएन, यहाँ टेक्निकल कामै गर्दैन भनेर कति मिडियाहरूमा तपाईँले सुनिराख्नु होला होइन। तपाईँले पनि कतिचोटि इन्टरभ्यू लिँदाखेरि चाहिँ टेक्निकलको एकुरेसी आएन, टेक्निकलको एकुरेसी आएन भन्छ। अब तपाईँले म एउटा कुरा के भन्छ भन्दाखेरि टेक्निकलको एकुरेसी भनेको चाहिँ जस्तै कि सबैभन्दा सुरुमा फर्मुला लिने भनेको क्यान्डलबाट हो। जस्तै कि जे क्यान्डल लाउनु भयो त्यो तलको आरएसआईले पनि त्यही फर्मुला लिन्छ, बोलिङ्गर ब्यान्डले पनि त्यही फर्मुला लिन्छ, सुपर ट्रेन्डले पनि त्यही फर्मुला लिन्छ, एमएसिडीले पनि त्यही फर्मुला लिन्छ। अब यहाँ के छ भन्दाखेरि क्यान्डल नै एकुरेसी छैन भनेपछि के हुन्छ भन्दाखेरि जस्तै कि 10:30मा तपाईँको ओपन भयो, प्री मार्केट ओपन हुन्छ, 10:30देखि 10:45सम्म के हुन्छ त्यो प्री मार्केट चलिरहेको हुन्छ। अनि प्री मार्केटमा चल्दाखेरि चाहिँ कुनै स्क्रिप्ट तपाईँले 5% बढाउन सक्छ, 5% चाहिँ पोजिटिभ राखिदिन्छ, कुनै स्क्रिप्ट के गर्छ भन्दाखेरि 5% नेगेटिभ राखिदिन्छ। अब क्यान्डलले लिने भनेको सर त्यो प्रीको क्लोजिङ भनेको त्यसको ओपनिङ हुन्छ कि प्रीको क्लोजिङ भनेको त्यसको के भन्छ 11 बजेको चाहिँ ओपनिङ हो। अब ओपनिङ लिने बित्तिकै त्यतिखेर क्यान्डल बिगारिसकेको हुन्छ, अनि ओपन हाई लो क्लोज जान्छ, अनि त्यसपछि के हुन्छ एकछिनमा हुन्छ बुलिस क्यान्डल फर्मेसन के गरिदिन्छ भने बेरिस क्यान्डल। भनेपछि त्यस्तो के भयो त भन्दाखेरि तपाईँले चाहिँ रियल क्यान्डलमा जस्तै क्यान्डलको हेरेर बेस ट्रेडिङ गर्नुहुन्छ। कति साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि क्यान्डलको मात्रै बेस मानेर ट्रेडिङ गर्नुहुन्छ होइन। जस्तै कि अब ह्यामर खोज्नुहुन्छ होइन, प्यासिङ प्याटर्न खोज्नुहुन्छ, माथि गएर के अरे सुटिङ स्टार खोज्नुहुन्छ होइन, त्यसपछि अनि अरू अरू क्यान्डलको प्याटर्न खोज्नुहुन्छ। त्यो क्यान्डलको प्याटर्न हेरेर मात्रै पनि ट्रेडिङ गर्नुपर्छ कि। मैले के भन्छु भने टेक्निकल एनालाइसिसले भनेको चाहिँ उसले बाई भनेर इन्स्ट्रक्सन दिने हो, तर उसकै बेसिसमा तपाईँले ट्रेडिङ गर्नु भएन। एउटा क्यान्डलको बेसिसमा ट्रेडिङ गर्नु भने तपाईँ जहिले पनि फस्नुहुन्छ। अनि टेक्निकलले काम गरेन, टेक्निकलले काम गरेन भनेर कसरी मिल्यो त होइन? किन भन्दा यहाँ त हेर्नु पऱ्यो मार्केट कसरी चलिरहेछ, मार्केट कसरी चलाइरहेछ होइन। यहाँ त यति कुराहरू छन् मार्केटमा, तपाईँले चलाउने चल्ने यता गर्ने उता गर्ने होइन। अनि त्यसपछि अर्को कुरा मैले भने जहिले पनि हेर्दाखेरि के गर्नुहोस् भन्दाखेरि हाइकेनेसी भन्ने क्यान्डल छ, उसले के गर्छ भन्दाखेरि प्रीको ओपनलाई प्रीको जतिसुकै टच गर्छ उसले त्यो मतलब राख्दैन। उसले के गर्छ हिजोको ओपनिङ हिजोको क्लोजिङ डिभाइड बाई 2 गरेर के गर्छ भन्दाखेरि आजको ओपनिङ बनाउँछ। उसलाई प्रीमा 5% बढाओस् कि प्रीमा चाहिँ 5% घटाओस् कि 2% बढाओस् कि 2% घटाओस्, त्योसँग मतलब भएन, केही मतलब भएन उसले।
प्री ओपनिङ सेसनको
भनेपछि तपाईँको एकुरेसी कहाँ आउँछ भन्दाखेरि तपाईँले नर्मल क्यान्डल हेर्नुभन्दा तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि हाइकेनेसी हेरिदिनुहोस्। हाइकेनेसी हेर्दा अनि के हुन्छ भन्दाखेरि तपाईँको त्यही हाइकेनेसीले फलो गर्दाखेरि तपाईँले के भयो त भन्दाखेरि तलको इन्डिकेटरहरू पनि त्यही फर्मुला लिन्छ। अनि हाइकेनेसीमा नर्मल क्यान्डल तपाईँले थाहा हुन्छ, ग्रिन बल्दा बल्दा गर्दाखेरि चाहिँ ग्रिन जबसम्म कन्टिन्युस बलिरहेको हुन्छ त्यतिखेरसम्म तपाईँले सेल गर्ने भने एउटा क्यान्डलको बेस मात्रै पनि तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। तर तपाईँले घरि चाहिँ के अरे सुटिङ स्टार खोजेर बस्ने, घरि चाहिँ के अरे ह्यामर खोजेर बस्ने होइन, त अनि ह्यामर खोजेर बस्ने बित्तिकै ट्रेडिङ गर्ने हो, एकुरेसी दिने हो, दिन्छ नदिने होइन। तर त्यसको के हुन्छ भन्दाखेरि सर्टेन के हुन्छ भन्दाखेरि त्यसको एकुरेसीको टाइम के छ भन्दाखेरि तपाईँले आउने नआउने, आउनु पनि सक्छ नआउनु पनि सक्छ अनि त्यो पार्टलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि टेक्निकलमा हेर्नु पऱ्यो त्यो त्यति कुराहरू चाहिँ।
जस्तो नयाँ बजार प्रवेश गर्नेहरूलाई त यो भेग जस्तो लाग्ने रहेछ है, कहाँबाट प्रवेश गर्ने कहाँबाट निस्किने भन्ने कुरा नै थाहा नहुने रहेछ नि।
होइन, नयाँ बजार प्रवेश गर्नलाई त यस्तो छ, जस्तै के देख्यो भन्दाखेरि तपाईँले अहिलेकै केसमा भन्नु भने दुईवटा मान्छेले मात्रै कमाइरहेछ अहिले। कस्तोलाई कमाइरहेछ भन्दाखेरि एउटा त कर्नन गर्ने मान्छेले जो चाहिँ इन्भेस्टरहरू, ठुल्ठुला इन्भेस्टरहरू हो होइन, उहाँले स्क्रिप्ट चलाएर चाहिँ कहाँ लाने कसैलाई थाहा हुँदैन। अर्को भनेको कसले भन्दाखेरि स्पेकुलेसन। स्पेकुलेसन भनेको कस्तो भन्दाखेरि उसलाई केही पनि थाहा छैन, टेक्निकल पनि थाहा छैन, फन्डामेन्टल पनि थाहा छैन, अरू कुनै एनालाइसिस छैन। उसले मात्रै के गर्छ, मार्केटमा टिएमएसहरू जुन बढेको देख्यो स्पेकुलेसनबाट किनेर हिँड्यो, जुवा खेले जस्तो भनेको सट्टाबाजु त्यो भनेको चाहिँ जहाँ थाप्दै पनि खेलिराख्ने हुने।
जुवा खेले हो, कहाँ जहाँ थापिदिए पनि कहिलेकाहीँ पर्छ।
अनि त्यस्तो मान्छेले कमाइरहेछ। अब त्यस्तो मान्छेले के हुन्छ भन्दाखेरि एक त कर्नरिङको भनेको त तपाईँले पैसासँग पैसा तान्ने हो, त्यो भनेको अर्कै पार्ट भयो। यदि तपाईँ स्पेकुलेसन ट्रेडिङ गर्नुभयो भने आज कमाउनुहुन्छ, भोलि कमाउनुहुन्छ, तर पर्सिको दिन तपाईँले फस्नुहुन्छ, फस्नुहुन्छ। किनभने तपाईँको इमोसन कन्ट्रोल गर्न सक्नुहुन्न। इमोसन कन्ट्रोल गर्नलाई तपाईँले फन्डामेन्टल हेर्नु पऱ्यो, इमोसन कन्ट्रोल गर्नलाई तपाईँले टेक्निकल हेर्नु पऱ्यो होइन। अनि आज कमाएको बेसिसमा के हुन्छ भन्दाखेरि तपाईँले अघि भन्नु भने मलाई जागिरको बेसिसमा कति कति साथीहरू के गरिराख्नु भन्दाखेरि अहिलेको अर्निङ देखेर कति साथीहरू जागिर पनि छोडिराख्नुपर्छ कि।
हो,
मैले के भन्न चाहन्छु भन्दा यो तपाईँको मिडियामा यदि तपाईँ जागिरै हुन्छ भने अहिलेको लोभमा मात्रै हेरेर तपाईँले जागिर नछोड्नुहोस्। तर यदि तपाईँसँग जागिर छैन भने तपाईँ के नगर्नुहोस् भन्दाखेरि तपाईँ जागिर खोजेर नजानुहोस्, तपाईँको यहीँ सेयर मार्केट भनेको तपाईँको सम्भावना छ।
सम्भावना
भनेपछि जागिर छोड्नेले छोड्नु भन्ने गइनँ मैले, तर के गर्नु भन्ने भन्दाखेरि यहीलाई अहिलेको एनालाइसिस गरेर अहिलेको सेयर मार्केट बुलिसलाई एनालाइसिस गरेर तपाईँले जागिर छोड्नुहुन्छ भने तपाईँ गलत हो। तर जो चाहिँ जागिर पाउनुभएको छैन उहाँ चाहिँ भौतारेर तपाईँ जागिर खोज्न जानु भनेको उहाँ पनि गलत हो। तपाईँ सेयर मार्केट आउनुहोस्, तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ के भन्नु भन्दाखेरि तपाईँले त्यो पार्टबाट तपाईँले हेर्नु पऱ्यो, अहिलेको अर्निङलाई मात्रै हेर्नु भएन। किन भन्दाखेरि जस्तो किसिमले अर्निङ हुन्छ त्यसै किसिमले के छ भन्दाखेरि लस पनि बेहोर्नु परिरहेको हुन्छ।
लस पनि हुन्छ। हो, जस्तो यो धेरै जसोले चाहिँ यो टेक्निकल एनालिस्टहरूलाई चाहिँ यो धर्के ज्योतिष भन्छन् होइन।
हजुर,
अब यो चाहिँ यो एकुरेसी चाहिँ कति हुन्छ कि यो ज्योतिषहरूले भविष्यवाणी गरे जस्तै हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ?
होइन यस्तो हुन्छ, ज्योतिषी भन्ने कुरा टेक्निकललाई गलत प्रिडिक्ट गरेको छ यहाँ होइन। जस्तै कि के हुन्छ भन्दाखेरि कहिले पनि नेप्से कसैले प्रिडिक्ट गर्न सक्दैन।
हजुर
नेप्से आज बढ्छ कि घट्छ भनेर भोलि मलाई तपाईँले सोध्नु भने नेप्से बढ्छ कि घट्छ भनेर कसैले प्रिडिक्ट गर्न सक्दैन। त्यो भनेको कसैले कुनै पनि टेक्निकल इन्डिकेटरले तपाईँलाई प्रिडिक्ट गरेको होइन। उसले के गरेको छ भन्दाखेरि टार्गेट र स्टप लस दिएको हो।
हजुर
तपाईँको टार्गेट यति हो, तपाईँको स्टप लस यति हो। यहाँ त टार्गेटलाई के भन्नु भन्दाखेरि भोलि बढ्छ भनेर तपाईँ लगिदिन्छन् होइन।
हजुर।
जस्तै कि पिभोट पोइन्टलाई हेर्नु भने त्यो पिभोट पोइन्ट भनेको रेजिस्टेन्स र सपोर्ट हो त्यो। अनि फिबोनाची हेर्नु भने रेजिस्टेन्स र सपोर्ट हो। अनि हेर्ने तरिका छुट्टै छ। अब तपाईँले भोलि बढ्छ कि घट्छ भनेर के हुन्छ भन्दाखेरि पास्टको एनालाइसिस गरेर फ्युचरलाई जाने त हो। टेक्निकल पनि त त्यही लिने हो, टेक्निकल पनि के गर्ने भन्दाखेरि त्यही लिने हो। अनि यसो भन्थ्यो भोलि बढ्छ भोलि घट्छ भोलि बढ्छ र भोलि घट्छ भनेर कसैले भन्न सक्दैन। किटान गरेर तपाईँले भन्न सक्नुहुन्न। तर तपाईँले मात्रै के भन्न सक्नुहुन्छ भन्दाखेरि हो एउटा लेभलमा चाहिँ अब अप ट्रेन्ड जाँदैछ, ट्रेन्ड चाहिँ के छ भन्दाखेरि अप ट्रेन्ड छ। अनि त्यो ट्रेन्ड अप ट्रेन्ड भएकोलाई चाहिँ एउटा लेभलमा जान सक्छ भनेर तपाईँको एजम्सन हो। तर तपाईँले होइन यति नै जान्छ उति नै जान्छ यो जान्छ उति जान्छ भनेर त तपाईँले कसरी भन्न सक्नु, त्यो त भन्नै सक्नुहुन्न।
यो प्राविधिक विश्लेषणले बजारमा चाहिँ कहिले प्रवेश गर्नुपर्छ भन्छ?
यस्तो हुन्छ जस्तै कि तपाईँले प्रवेशको कुरा मैले भने भने तपाईँले के भन्छ भन्दाखेरि तपाईँले इन्टेलिजेन्ट इन्भेस्टर भनेको चाहिँ किताब जुन छ नि त्यो भनेको चाहिँ बाइबल मान्छ नि होइन, वर्ल्डकैले मानेको हो। उहाँमा के रहेछ भन्दाखेरि तिनवटा कुरालाई एड्रेस गरेको छ उहाँले। उहाँले के भन्नुभएको छ भन्दाखेरि थोरो एनालाइसिस भनेपछि तपाईँ बिना एनालाइसिस तपाईँले के गर्नु भएन, कुनै पनि सेयर किन्नु भएन। अनि त्यसपछि अर्को के छ भन्दाखेरि सेफ्टी अफ प्रिन्सिपल। तपाईँको प्रिन्सिपल जतिखेर तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ त्यो प्रिन्सिपल सेफ छ कि छैन। त्यो प्रिन्सिपल सेफ भनेको कतिखेर हुन्छ भन्दाखेरि मार्केट घट्दाखेरि अथवा टेक्निकली हेऱ्यो भने आरएसआई तल आएको बेला तपाईँको प्रिन्सिपल के हुन्छ, सेफ हुन्छ। अनि अर्को के भनेछ भन्दाखेरि त्यो उसमा एडिक्वेट रिटर्न। एडिक्वेट रिटर्न भनेको के त भन्दाखेरि तपाईँको यिल्ड राम्रो भएको हुनु पऱ्यो, भनेको त डिभिडेन्ड हिस्ट्री भएको राम्रो हुनु पऱ्यो, यिल्ड राम्रो भएको हुनु पऱ्यो। भनेपछि यी कुरालाई तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले वाच गर्नुहोस्। र अर्को के लेखेको छ भन्दाखेरि उहाँले मिस्टर मार्केटको एजम्सन दिनुभएको छ। मिस्टर मार्केट भनेको बढेकोलाई किन्ने होइन। मिस्टर मार्केट बढेकोलाई किन्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले यति प्राइस दिएको हुन्छ, उति प्राइस दिएको हुन्छ, तपाईँ लोभाउने गर्दछन्। तर त्यतिखेर नकिन्नुहोस्। कतिखेर किन्नुहोस् भन्दाखेरि तपाईँले तल भएकोलाई किन्नुहोस्, तल भएकोलाई किन्नुहोस्। यतिखेर भनेको राइट टाइम टु बाई हो। तर धेरै मान्छेले के भएको हुनुहुन्छ भन्दाखेरि पेनिक हुनुभएको छ। जतिखेर चाहिँ बाई गर्नुभयो नि त्यतिखेर पेनिक भएर बस्नुहुन्छ, उल्टो उल्टो छ यहाँ होइन। त्यही भएर मैले स्पेकुलेसनबाट 80% मान्छे नेपालमा के गरेछ भन्दाखेरि स्पेकुलेसनबाट ट्रेडिङ गरिरहेछ। 20%ले मात्रै के छ भन्दाखेरि थोरो एनालाइसिस छ।
त्यही ठाउँमा तपाईँले जापानमा हेर्नु भने 80% मान्छे प्रोफेसनल छन्, 20% मात्रै के हुन्छ भन्दाखेरि चाहिँ स्पेकुलेसनमा ट्रेडिङ गरेर हुन्छ। उहाँले के भन्नुहुन्छ, यदि तपाईँ स्पेकुलेसनमा ट्रेडिङ गर्नुहुन्छ तपाईँ नआउनुहोस्, तपाईँ अहिले युरो कप खुलिरहेछ त्यहाँ गएर के छ भन्दाखेरि चाहिँ सट्टाबाज गर्नुहोस् अथवा तपाईँ क्यासिनो जानुहोस्, तपाईँ कहाँ जानुहोस् जानुहोस्, त्यहाँ त दुईवटा मात्रै दाउ हुन्छ, कि त आउँछ कि त जान्छ। यहाँ पनि के छ भन्दाखेरि त्यही हो, तर के हुन्छ बिस्तारै बिस्तारै तलमाथि हुने हो। अनि उहाँ इक्जाम्पल के लिनुहुन्छ भन्दाखेरि एउटा के अरे कुनै साइन्टिस्टको, एउटा आइन्स्टाइन कि कुन साइन्टिस्टको इक्जाम्पल लिनुपर्छ। उहाँले के गर्नु भन्दाखेरि स्पेकुलेसनबाट ट्रेडिङ गर्नुभएको छ। उहाँले के गर्नुभयो, सर्टेन एउटा स्क्रिप्ट किन्नुभयो होइन। त्यतिखेर के भन्नु भन्दाखेरि 5000 पाउन्ड उहाँले अर्निङ गर्नुभएछ। त्यो किताबमा लेखेको कुरा है, उहाँले 5000 अर्निङ गर्नुपर्छ। त्यो 5000 अर्निङ गर्दाखेरि चाहिँ त्यो अर्निङ गरेपछि उहाँले के भयो त, त्यो जुन दिन बेच्नुभयो प्रफिट गरेर बेच्नु, 5000 पाउन्ड अर्निङ भयो, प्रफिट गरेर बेच्नु। तर त्यो स्क्रिप्ट फेरि बढ्दै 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 गयो। अनि फेरि उहाँले बढ्दै गएपछि ए नबेचेको हुन्थ्यो त मैले यत्रो बढेको रहेछ किन चाहिँ बेचेँ भनेपछि लोभ लाग्यो उहाँलाई। अनि फेरि के गरिदिनु भन्दाखेरि पिक टाइममा उहाँले पर्चेस गरिदिनु भयो। अनि पर्चेस गरिदिएपछि उहाँले 10,000को लस, पाउन्डको लस चाहिँ बियर गर्नुभयो। अनि त्यो मार्केटबाट के गर्नुभयो, आउट गर्नुभयो। भनेपछि उहाँले के भन्नु भन्दाखेरि तपाईँसँग जतिसुकै इन्टेलिजेन्स होस्, तपाईँ जतिसुकै जान्ने हुनुहोस्, तपाईँ जतिसुकै विद्वान हुनुहोस्, तपाईँ जतिसुकै लक्की हुनुहोस्, तपाईँले स्पेकुलेसन गर्ने ट्रेडिङ भनेको कहिले न कहिले तपाईँले आएर तपाईँले गुमाउँछ। त्यसले गर्दाखेरि थोरो एनालाइसिस गर्नुहोस्, सेफ्टी अफ प्रिन्सिपल अपनाउनुहोस्। त्यसपछि के गर्नुहोस् भन्दा एडिक्वेट रिटर्न हेर्नुहोस्, मार्केट बढेको बेला होइन मार्केट घटेको बेला किन्नुहोस्, घटेको बेला किन्नुहोस्। त्यही भएर म जहिले पनि के भन्छु भन्दाखेरि मार्केट बढेको बेला होइन, जहिले पनि के गर्नुहोस् भन्दाखेरि घटेको बेला किन्नुहोस्। त्यतिखेर आरएसआई पनि कम भएको बेला किन्नुहोस्। त्यतिखेर के हुन्छ, यिल्ड पनि के आउँछ, धेरै हुन्छ, यिल्ड पनि धेरै हुन्छ। अनि यो टाइममा तपाईँ के गर्नुहोस् भन्दाखेरि इन्ट्री गर्नुहोस्।
यो मार्केट घटेको बेला चाहिँ कसरी थाहा पाउने? जस्तो के हुन्छ नि, बियरिस ट्रेन्डको त लगातार जस्तो बढिराखेको हुन्छ, अनि बुलिस कहिले आउँछ भनेर कुरेर बस्ने कि बिचमा प्रवेश गर्ने त?
होइन, यस्तो हो, अहिले बुलिस र बेरिस भन्ने कुरो त सबभन्दा सुरुमा इन्डिकेटरले थाहा हुनुपर्ने हुन्छ होइन। जस्तै कि इचिमोकु क्लाउडले हेर्ने भने अहिले चाहिँ तपाईँले मार्केटमा हुँदाखेरि बेरिस गयो भन्ने होला, तर अहिले बेरिस भएको छैन, अहिले यो भनेको करेक्सन भयो होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन्डिकेटर, मैले अघि भने नि हाइकेन इन्डिकेटर युज गर्नुभयो, के अरे बोलिङ्गर युज गर्नुभयो, तर आरएसआई युज गर्नुभयो, आरएसआई स्टक्स युज गर्नुभयो, तिनीहरू भनेको चाहिँ एउटा पोइन्ट दिने हो। तिनीहरूले के गर्छ भन्दाखेरि यदि मार्केट तल तल गयो भने हाइकेन एसीले के गर्छ, रेड रेड मात्रै बालिरहेको हुन्छ होइन, उसले ग्रिन दिँदैन। जस्तै हिजो अस्ति एउटा ग्रिन दिएको थियो, आजको मार्केट के हुन्छ थाहा छैन, तर अघि दिउँसो के गरिसकेको थियो भने ग्रिन बालिसकेको थियो, दुईवटा कन्फर्मेसन दिइसकेको थियो। भनेपछि हामीले के एजम्सन गर्छौँ भन्दाखेरि अब पो मार्केट जाने हो कि भने टेक्निकली एउटा एजम्सन गर्ने मात्रै हो, त्यो कन्फर्मेसन दिँदैन। तपाईँले जान्छ जान्छ भनेर त कसले भन्न सक्छ टेक्निकलले होइन। तपाईँले भन्नु नि सबैले कमाउने दर, मैले 60% एकुरेसी टेक्निकलको पनि के हुन्छ भन्दाखेरि केही नहेर्नुभन्दा हामीले के गर्छ भन्दाखेरि एउटा टेक्निकल हेरेको मात्रै हो होइन, त्यो हेरेको मात्रै हो, त्यो हेरेको भरमा तपाईँले के गर्नु पऱ्यो, ट्रेडिङ गर्नु पऱ्यो।
सकिनमा सबैले कमाउने थियो।
एजम्सन हो सबै कुरा एजम्सन होइन, सबै त एजम्सनै कुद्ने हो, अनि त्यही एजम्सनमा कुदेको होला। तर स्पेकुलेसन गर्दाखेरि त्यो एजम्सन पनि तपाईँले भएन होइन, तपाईँले फन्डामेन्टल हेर्नु पऱ्यो, तपाईँले टेक्निकल जहिले पनि सबैले के भन्छ भन्दाखेरि फन्डामेन्टल हेर्नुहोस्, टेक्निकल हेर्नुहोस्, सबै कुराहरू के एनालाइसिस गर्नुहोस् अनि मात्रै ट्रेडिङ गर्नुहोस् भन्ने त सबै कुरा भनिराख्नुपर्छ होइन।
अनि बेच्ने चाहिँ कहिले नि?
होइन, बेच्ने पनि अब तपाईँले हेर्ने भनेको टेक्निकल इन्डिकेटरले नै हो होइन। इन्डिकेटरले के गर्छ भन्दाखेरि तपाईँको रेजिस्टेन्स टार्गेट दिएको हुन्छ, तपाईँको टार्गेट आउँछ भने तपाईँको टार्गेट आउँदाखेरि तपाईँले बेच्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ सपोर्टमा आउँदाखेरि तपाईँले स्टप लस गर्ने कि अथवा तपाईँले तलसम्म जाने कि, त्यो भनेको पोइन्टहरू छन् त्यो होइन, त्यो भनेको सर्टेन पोइन्टहरू छन्। त्यो पोइन्टहरू के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले, मैले के भन्नु भन्दाखेरि टेक्निकलले तपाईँले कहिले पनि के गर्दैन भन्दाखेरि टेक्निकललाई मात्रै हेरेर बाई गर्नु भएन, टेक्निकललाई बाई गर्नु। बाई कसरी गरिन्छ भन्दाखेरि तपाईँ ट्रेडर हो अथवा तपाईँ इन्भेस्टर हो, यदि तपाईँ ट्रेडर हो भने कति दिन ट्रेडर हो, तपाईँले इन्डिकेटर लाउनुहुन्छ। अनि तपाईँले हेर्ने भनेको सपोज ट्रेडरले के गरिन्छ भन्दाखेरि प्राइस मुभमेन्ट भनेको तिनवटा पार्टले मात्रै हुन्छ, एउटा डिमान्ड सप्लाई, एउटा फन्डामेन्टल, अनि एउटा के छ भन्दाखेरि प्राइस मुभमेन्ट, अनि अर्को भनेको मास एनालाइसिस होइन। मास एनालाइसिस भयो, अर्को डिमान्ड सप्लाई भयो, यतातिर भ्यालुएसनको पार्टहरू आउँछन्, अर्को भनेको फन्डामेन्टल हो, भ्यालुएसनको पार्ट आयो, अनि अर्को फन्डामेन्टल हो। भनेपछि यति नै पार्टबाट के हुन्छ भन्दाखेरि प्राइसमा जान्छन्। अब तपाईँले केही गरी कुनै स्क्रिप्ट तपाईँले किन्नुपर्ने हुन्छ, टेक्निकलले तपाईँले हेरेर, टेक्निकल मात्रै हेरेर म किन्ने कसैले पनि भन्दैन, किनभने टेक्निकल इन्डिकेटर भनेको कन्फर्मेसन लिने हो। टेक्निकलले मात्रै हेरेर तपाईँले बाई गर्दै हुन्छ भने तपाईँ रङ हुनुहुन्छ। तपाईँले कन्फर्मेसन कहाँ लिनुहोस् भन्दाखेरि तपाईँले जस्तै कि कुनै स्क्रिप्ट तपाईँसँग आयो भने तपाईँ स्क्रिप्ट कतिखेर आउँछ भन्दाखेरि तपाईँले डिमान्ड सप्लाई छ कि छैन। सुरुमा तपाईँले वाच लिस्टमा के राख्नु भन्दाखेरि तपाईँले चाहिँ के अरे इन्भेस्टरले जस्तै फन्डामेन्टली राम्रो स्टक भएको, जस्तै इपिएस राम्रो छ कि छैन, त्यसपछि एउटा इन्डस्ट्रीमा जानुहोस्, एउटा इन्डस्ट्रीको इपिएसबाट एउटा छान्नुहोस्, नेटवर्कबाट अर्को छान्नुहोस्, अनि डिस्ट्रिब्युटर प्रोफिट अथवा आरओईबाट के छान्नुहोस् भन्दाखेरि एउटा छान्नुहोस्। अनि त्यो छानेर के गर्नुहोस् भन्दाखेरि वाच लिस्टमा तपाईँ राखिदिनुहोस्। अनि वाच लिस्ट भनेको तपाईँको फन्डामेन्टल भयो होइन। यदि वाच लिस्ट पनि छ अनि डिमान्ड सप्लाई पनि आयो, भने त्यो डिमान्ड सप्लाई आइसकेपछि के हुन्छ भन्दा तपाईँ टेक्निकल टेस्ट गर्नुहोस्, अनि त्यसपछि टेक्निकल बाई दियो भने तपाईँले बाई गरेर हिँड्ने हो। यदि डिमान्ड सप्लाईमा छ, फन्डामेन्टल राम्रो छैन, आउँछ नि के यदि कुनै कम्पनी के छ भन्दाखेरि फन्डामेन्टल राम्रो छ तर के छैन भन्दाखेरि फन्डामेन्टल राम्रो छैन तर चाहिँ मुभमेन्ट चाहिँ मास एनालाइसिसबाट त्यो आइरहेछ अथवा डिमान्ड सप्लाईबाट आइरहेछ भने त्यतिखेर तपाईँले ब्रोकर एनालाइसिस गर्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि कन्फर्मेसन लिएर टेक्निकललाई हेरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि बाई गर्नुहोस्। अनि त्यो कुराहरू के छ भन्दाखेरि बेसिक कुराहरू तपाईँले चाहिँ अपनाउनु पर्ने हुन्छ। एउटै मात्रै कन्फर्मेसनले म चाहिँ टेक्निकल मात्रै हेर्छु अनि टेक्निकल मात्रै बाई गर्छु भनेर हेर्नु भएन कहिले पनि। त्यो भनेको चाहिँ तपाईँको एकुरेसी आउँदैन। एकुरेसी आउनलाई तपाईँले तिनतिरबाट तपाईँले टेस्टिङ गर्नु पऱ्यो, सबै पार्टबाट तपाईँले चाहिँ हेर्नु पऱ्यो। त्यो कुराहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यति चाहिँ
जस्तो टेक्निकल एनालाइसिस गर्दाखेरि कुनै कम्पनीको चाहिँ अब बेच्ने बेला हो है भनेर देखियो र सबैले बेचे भने अथवा अब किन्ने बेला भयो भनेर देखायो र सबैले किने भने त त्यो त उल्टो होला नि त।
होइन, यस्तो हुन्छ। एक टेक्निकलले भनेको तपाईँले टेक्निकलको फर्मुला हेर्नुहोस्, मैले भने नि अघि ओपन, हाई, लो, क्लोज, त्यो चार्ट त लिएको हुन्छ।
हजुर हजुर
धेरै मान्छेले किन्यो भने के हुन्छ, हाईको माथिको पोइन्ट टच हुन्छ।
हजुर
धेरै मान्छेले बेच्यो भने के हुन्छ भन्दाखेरि लोको मुनिको टच पोइन्ट हुन्छ।
हजुर हजुर
अनि उसले त हाई पनि लिएको छ, लो पनि लिएको छ, ओपन पनि लिएको छ, क्लोज पनि लिएको छ। भनेपछि टेक्निकलले भनेको फर्मुला सेट गर्ने हो। यदि कोही मान्छेले एक्कासी सबैले किन्यो भने त्यसले के गर्छ, हाईको पोइन्ट टच गर्यो अथवा सर्किट लाग्यो, यदि त्यो तल गयो भने के हुन्छ, लोको पोइन्ट सर्किट हुन्छ। टेक्निकलले हेर्ने भनेको उसले हाई, लो, ओपन र क्लोज मात्रै त हेर्ने हो।
हजुर।
अनि त्यति हेरेर के गर्छ भन्दा उसले आफ्नो एकुरेसी दिन्छ। भनेपछि मार्केटमा जेसुकै होस् टेक्निकलले के हुन्छ भने एउटा एकुरेसी दिन्छ, तर हेर्न तपाईँले जान्नु पऱ्यो। हेर्न चाहिँ के गर्नु पऱ्यो, तपाईँले जान्नु पऱ्यो। यसै आजै चाहिँ ऊ भरेको भरमा, एजम्सन गरेको भरमा म टेक्निकल सिकेँ भनेर चाहिँ गर्नु भएन। त्यो चाहिँ तपाईँको एनालाइसिस के हुन्छ भन्दाखेरि तपाईँको गलत हुन्छ। त्यसले गर्दाखेरि मैले के भन्छु भने तपाईँले टेस्टिङ गर्दाखेरि जहिले पनि एउटाको पार्टबाट मात्रै टेस्टिङ गर्नु भएन, तिन चारवटा फ्याक्टरबाट के गर्नु तपाईँ टेस्टिङ गर्नुहोस्, अनि तपाईँले त्यसपछि बाई गरेर हिँड्नुहोस्।
जस्तो अहिलेको बजार केही दिन अगाडि चाहिँ लगातार जस्तो रेकर्ड ब्रेकिङ गरिराखेको थियो होइन, 20 अर्बसम्मको दैनिक कारोबार पुग्यो। अहिले चाहिँ घटेर भोल्युम पनि घटेको छ होइन, इन्डिकेटर पनि अलिअलि घट्दै बढ्दै गरिराखेको छ। अब यो अवस्थाको बजारलाई चाहिँ यो टेक्निकल्ली कसरी विश्लेषण गर्ने?
होइन, यस्तो हो, टेक्निकल्ली त अब एउटा पार्टको छुट्टै पार्टहरू छन्। तपाईँ एजम्सन गर्दाखेरि पनि हामी जहिले पनि के हेर्छौँ भन्दाखेरि ट्रेड साइकल हो।
हजुर
ट्रेड साइकल भनेको तपाईँले एउटा चाहिँ के देख्नुहुन्छ भन्दाखेरि 3 वर्षको बेरिस र 3 वर्षको बुलिस त त्यो छँदैछ, 3-4 वर्षको बुलिस र 3-4 वर्षको बुलिस भनेको त्यो पास्टको हिस्टोरी हो होइन।
हजुर।
अर्को भनेको चाहिँ असारदेखि पुस एउटा सिजन हो, अनि पुसदेखि असार भनेको चाहिँ अर्को सिजन हो, भनेपछि दुईवटा पार्ट छ। अर्को प्रत्येक क्वार्टर इन्डमा के हुन्छ भन्दाखेरि एउटा लेभलमा नेप्से के हुन्छ भन्दाखेरि डिक्लाइन हुन्छ। किन डिक्लाइन हुन्छ भन्दाखेरि प्रत्येक क्वार्टरमा के हुन्छ, ट्याक्स ब्याजको प्रेसर हुन्छ होइन, इन्ट्रेस्टको प्रेसर हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि जस्तै कि अहिले पनि हेर्ने भने मोनिटरी पोलिसीमा के आउँछ भोलि थाहा छैन, त्यसलाई वाच गरेको हुनसक्छ। अनि त्यसपछि अब ब्याजको प्रेसर भयो, अनि त्यसपछि ट्याक्सको प्रेसर हुन्छ। अनि यो भनेको अहिलेको ट्रेन्ड मात्रै होइन, यो तपाईँको हिस्ट्री पास्ट हिस्ट्री गर्नु भने यो यतिको दिन भनेको त जहिले यति नै हुने हो भनेपछि यतिखेर हुन्छ भनेर तपाईँ आत्तिने त कुनै कुरै छैन, लाग्यो भन्नुपर्छ।
मसन त लाग्यो भन्नुपर्छ यसलाई।
भनेपछि आज मात्रै रिपिट भएको केस त होइन नि त, यो त हिजो अस्तिको सालको तपाईँले हेर्नु भने त्यही केस रिपिट भएको छ।
हो
र त्यो जब मोनिटरी पोलिसी आएको छ त्यसको भोलिपल्ट 2 दिन त नेप्से नै सर्किट हानेको पनि त रेकर्ड छ नि त। अनि अब सबै कुरो थाहा छ तपाईँले, सबै कुरो हुन्छ, सबै कुरो चाहिँ ट्रेड साइकलबाट आउँछ, एउटा साइकल हो, एउटा साइकल पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ। के भन्दाखेरि माइन्ड सेट त गर्नु पऱ्यो नि, अब असार आउँदैछ, किनभने सबैले माइन्ड सेट गर्छ भने तपाईँले पनि माइन्ड सेट गर्नु पऱ्यो होइन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि होइन, साइकोलोजी हो नि, मास एनालाइसिस हो होइन, साइकोलोजी एनालाइसिस अथवा मास एनालाइसिस हो, तपाईँ मास एनालाइसिस गर्नु पऱ्यो होइन।
साइकोलोजी पनि हो एक प्रकारको।
किनभने भोल्युम एकैचोटि बढ्यो, एकैचोटि असारमा नआउनु, अहिले किन आयो भन्दाखेरि अब जहिले पनि के हुन्छ भने प्राइस भनेको त डिमान्ड सप्लाई हो।
गर्छ।
अब साइकोलोजीले के इफेक्ट गर्यो भन्दाखेरि अब भोलि मोनिटरी पोलिसीले के आउँछ कसैलाई थाहा छैन होइन। अब नेगेटिभ इम्प्याक्ट पार्ने हो कि पोजिटिभ कुरो अनि मोनिटरी पोलिसी गर्ने भनेको केही पनि होइन, उहाँले चलाउने भनेको राष्ट्र ब्याङ्कको काम भनेको इन्फ्लेसन कन्ट्रोल गर्ने मात्रै हो होइन। त्यो इन्फ्लेसन कन्ट्रोल गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो सर्टेन टुल्सहरू हुन्छन् जसलाई चाहिँ के हुन्छ भन्दाखेरि नेप्सेमा डिमान्ड र सप्लाईमा हिट हुने हो होइन। जस्तै केही टुल्सहरू चाहिँ नेप्से के अरे मोनिटरी पोलिसी भनेको धेरै मनी सप्लाई धेरै छ भने सप्लाई तान्ने हो होइन, सप्लाई मनीको सप्लाई मात्रै कन्ट्रोल गर्ने त्यो। अब त्यो मनीको सप्लाई कन्ट्रोल गर्दाखेरि ब्याङ्कलाई कन्ट्रोल गरेर हुन्छ, अनि त्यो ब्याङ्कलाई कन्ट्रोल गर्दाखेरि के हुन्छ भन्दाखेरि नेप्सेमा असर परेर हुन्छ होइन। अब त्यो भोलि के आउँछ कसैलाई थाहा छैन होइन। त्यो भनेको चाहिँ अब जस्तै कि अब त्यहाँ राष्ट्र ब्याङ्कले एसएलआरको कुरा आउला अथवा के आउला, अब यसमा के हुन्छ भने चाहिँ टोटल कोर क्यापिटलको के छ भन्दाखेरि 25% इन्भेस्ट प्लेजको ब्याङ्कको लोन दिने कुराहरू होलान् होइन, अथवा के होलान् होइन। त्यतिखेर के हुन्छ भन्दाखेरि केही टर्म्सहरू चलाइदियो भने के हुन्छ भन्दाखेरि नेप्सेमा के हुन्छ नेगेटिभ इम्प्याक्ट जान्छ र त्यसले के हुन्छ भन्दाखेरि चाहिँ डिमान्ड र सप्लाईमा खेल मात्रै हो। त्यो भनेको चाहिँ एउटा लेभलमा तल जाने, एउटा लेभलमा तल जाने मात्रै हो,
त्यो बेलामा ब्याङ्क र फाइनेन्सको क्यापिटल बढाउने कुरा त्यो
बढाउने कुरा होला अथवा क्यापिटल बढाउँदाखेरि हुने केही पनि होइन। हुने भनेको के त भन्दाखेरि त्यही राइट सेयर आउँछ, बोनस सेयर आउँछ।
राइट सेयर बोनस आउँछ।
तपाईँ राइट सेयर र बोनसको कुरा भन्नुभयो होइन, मलाई यहाँ कस्तो अचम्म लाग्छ भन्दाखेरि मैले ट्रेनिङ लिँदा पनि धेरै सरहरूसँग डिस्कसन हुन्छ होइन। अनि त्यतिखेर के भन्छ भन्दाखेरि जस्तै इन्डियाको मार्केट लिनु हो भने, इन्डियाको मार्केट अथवा युएसको मार्केट तपाईँले जानु हो भने त्यहाँ बोनस सेयर र राइट सेयर तपाईँले जुन कम्पनी दिन्छ नि त्यो कम्पनी भनेको चाहिँ नेगेटिभ मान्छन् उनीहरूले, त्यो भनेको कम्पनी राम्रो होइन।
ए
त्यो भनेको के त भन्दाखेरि जस्तै कि बोनस सेयर र राइट सेयर दिनु भनेको त सेयर होल्डर थप्नु हो नि त, सेयर होल्डर थप्नु हो कि होइन त, सेयर होल्डर थप्नु हो भनेपछि तपाईँ एउटा राम्रो कम्पनी चलाइराख्नुपर्छ, एउटा राम्रो चाहिँ राम्रो टप कम्पनी चलाइराख्नुपर्छ। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेयर होल्डर थप्नु हो भने त भोलि गएर के छ भन्दाखेरि नआउन सक्छ।
तपाईँको होल्ड नआउन सक्छ।
अब सपोज मैले भनेको यदि कुनै कम्पनीले के गर्यो भन्दाखेरि 20%को तपाईँले बोनस दियो होइन, 20%को बोनस दियो भनेपछि 20%को बोनस दिँदाखेरि त थपिने भनेको 20% सेयर होल्डरमै हो। अनि इपिएस भनेको के त net profit divide number of outstanding share, भनेपछि आउटस्ट्यान्डिङ सेयर त बढ्यो बढ्यो 20% थप्ने बित्तिकै होइन। अनि नम्बर अफ आउटस्ट्यान्डिङ बढ्ने बित्तिकै तपाईँले अब अर्को सालको नेट प्रफिट के गर्नु पऱ्यो भन्दाखेरि उसले 20% ग्रोथ गर्दा त इपिएस ग्रोथ गर्नै सक्दैन, किन भन्दाखेरि उसले 20% चाहिँ थपिसकेको छ उता, बढायो भने मात्रै हो।
हो, त्यो त्यही अनुपातमा बढायो भने मात्र आउँछ,
भनेपछि 20% ग्रोथ गऱ्यो भने इपिएस ग्रोथ हुँदै हुँदैन, त्यसलाई कति हुनु पऱ्यो भन्दाखेरि त्यो मान्छेको माथि हुनु पऱ्यो।
हुँदैन।
तर माइन्ड सेट हेर्नु यहाँ कस्तो छ भन्दाखेरि यहाँ राइट सेयर आउँदाखेरि चाहिँ हामी के छ भन्दाखेरि लहैलैमा कुदिरहेको हुन्छौँ होइन, राम्रो। तर यस्तो हुन्छ जस्तै कि ट्रेडरलाई कहिले पनि के हुन्छ, ट्रेडरको लागि के हुन्छ भन्दाखेरि बोनस र राइट सेयर राम्रो होला, तर इन्भेस्टरको लागि के हुँदैन भन्दाखेरि राइट सेयर र बोनस कहिले पनि दिएको राम्रो भएन। भनेपछि तपाईँको ट्रेडिङ स्ट्राटेजी के हो? बाहिर चाहिँ बोनस र राइट सेयरलाई राम्रो भन्दैन, यहाँ चाहिँ हामीले के छ भन्दाखेरि त्यही बोनस र राइट सेयर पछि कुदेर आउँछौँ। भनेपछि सबैभन्दा मेन प्रब्लम कहाँ छ भन्दाखेरि हामीले बुझाइ, सबैभन्दा मेन प्रब्लम कहाँ छ भन्दाखेरि कसरी बुझ्नुहुन्छ तपाईँले त्यो स्क्रिप्टलाई होइन। किनभने फन्डामेन्टल पनि धेरै कुराहरू छन् होइन, फन्डामेन्टल एउटा एउटा पार्टहरू धेरै कुराहरू छन्, धेरै कुराहरू तपाईँले एनालाइसिस गर्नु पऱ्यो। तपाईँले इपिएसबाट छान्ने कि इपिएस के हो होइन, net profit divide number of outstanding share EPS हो, पिई भनेको टाइम्स हो। बेन्जामिन ग्रामले के भनेछ भन्दाखेरि यदि तपाईँले कुनै इपिएस भएको सेयर 10को इपिएस छ भने त्यसको प्राइस भनेको 15 टाइम्स हुनु पऱ्यो भनेको पिई रेसियो हो भने, पिई रेसियो भनेको प्राइस डिभाइड बाई इपिएस हुन्छ होइन। उसले के भन्नु भन्दाखेरि यदि तपाईँको कम्पनीको इपिएस 10 छ भने तपाईँको सेयरको भ्यालु भनेको 150 रुपियाँ हो, 15 गुणा तपाईँको भयो। कति टाइम्स तपाईँले आजको अर्निङलाई कति टाइम्स तपाईँले पैसा हाल्दै हुन्छ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि तर यहाँको हेर्नु भने तपाईँको 15 गुणा तपाईँले लिनु भने कुनै पनि तपाईँले इन्ट्रेस्ट तपाईँले पाउनुहुन्न, तपाईँले त्यो उहाँको 15को लिएर तपाईँले जान सक्नुहुन्न। तर तपाईँले यहाँ सबै रिस्की जोनमा देखिन्छ, किन भन्दाखेरि यहाँको एनालिसिस नै के छ भन्दाखेरि छुट्टै छ, बाहिरको एनालाइसिस र यहाँको एनालाइसिस एकदमै भास्ट डिफ्रेन्स छ होइन।
सबै रिस्की जोनमा देखिन्छ।
बाहिर एउटा एरिया हुन्छ, यहाँ अर्को एरिया हुन्छ। किन हो त भन्दाखेरि हामी सबै स्पेकुलेसनमा ट्रेडिङ गर्दाखेरि चाहिँ त्यो माइन्डसेट भएकोले के गर्छ भन्दाखेरि तपाईँले प्रब्लम गरिरहेको छ। यहाँ चाहिँ फन्डामेन्टली काम गरेन, फन्डामेन्टली किन काम नगर्ने होइन। लास्टमा दिने भनेको त हामीले एक्सपेक्टेसन भनेको त डिभिडेन्ड हो होइन त। हामीले जे काम गर्दाखेरि पनि त लास्टमा त डिभिडेन्ड नै आश गर्ने हो, कि त बोनस सेयर कि त क्यास डिभिडेन्ड। यदि तपाईँ ट्रेडर हो भने बोनस सेयर खोज्नुहुन्छ, यदि तपाईँ इन्भेस्टर हो भने बोनस सेयर नदिएको कम्पनी भएको राम्रो खोज्नुहुन्छ। किन भन्दाखेरि बोनस सेयर दिएर के भयो त, मेरो स्ट्राटेजी 4 वर्ष 5 वर्ष 3 वर्ष 4 वर्ष राख्नु छ भने भोलिपल्ट उसले त्यो अर्निङ नदिएर त मलाई झन् के हुन्छ भन्दाखेरि डिभिडेन्ड पनि घट्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अर्को पार्टबाट पनि इपिएस पनि घटाइरहेको हुन्छ उसले। भनेपछि तपाईँले आज दिनु र भोलि दिनु अथवा पर्सि दिनु एउटा कुरा एउटै हो। भनेपछि हेर्ने नजर हो, तपाईँले के हेर्नु, तपाईँ इन्भेस्टर हेर्ने कि तपाईँ के हुन्छ ट्रेडर हुने हो। अनि यहाँ नेटवर्थको होइन, नेटवर्थ भनेको के त भन्दाखेरि अब नेटवर्थ हेर्नुहोस्, नर्मली नेटवर्थ भनेको के त assets minus liability divide by number of share त हो होइन। एसेट्स भनेको एसेट्स भयो, लाइबिलिटी पनि तपाईँले इक्विटी हटाइदिनुहोस्, बाँकी रह्यो के भयो त पेबल भयो। अनि त्यसको अर्थ के त भन्दाखेरि यदि तपाईँ कुनै कम्पनीको नेटवर्थ 120 छ भने तपाईँले भोलि गएर कम्पनी डिजल्भ भयो, भोलि गएर कम्पनी कोलाप्स भयो, भोलि गएर कम्पनी बन्द भयो भने तपाईँले दिने भनेको त्यो 120 रुपियाँ मात्रै हो, किनभने कम्पनी लिएको 100 रुपियाँ मात्रै हुन्छ। त्यो प्राइस बढाउने भनेको तपाईँ हामीले बढाएको, तपाईँको लस भनेको तपाईँको के हो त प्रफिट हो, कसैको लस कसैको प्रफिट हो। प्राइस भनेको तपाईँ हामीले बढाएको, उसँग कम्पनीसँग केही सरोकार छैन। कम्पनीले दिने भनेको 100मा दिने हो होइन, लिने भनेको नि 100 रुपियाँ लिने हो। यदि आइपिओ तपाईँले प्रिमियम थपेर लिनु हो भने त्यो प्रिमियम क्यापिटलमा जान्छ, त्यो भनेको पेडअपमा जाँदैन होइन। यदि तपाईँले बुक बिल्डिङमा सर्वोत्तमको अथवा कुनै कट अफ प्राइस आयो भने त्यो कट अफ प्राइसको 100 रुपियाँ तपाईँले पेडअपमा लान्छ, अनि बाँकी रहेको के छ भन्दाखेरि प्रिमियम क्यापिटल जान्छ। अनि अब नेटवर्थले के हुन्छ भन्दाखेरि के थाहा हुन्छ भन्दाखेरि नेटवर्थ भनेको चाहिँ यस्तो इन्डिकेटर हो जसले के छ भन्दाखेरि भोलि कम्पनी डुब्यो, भोलि कम्पनी खत्तम भयो भने तपाईँले पाउने भनेको त्यही 100 रुपियाँ मात्रै हो। अब तपाईँले हाइड्रोको पनि हेर्नु भने कति नेगेटिभ नेटवर्थ भएको कम्पनी पनि छन् होइन। तपाईँलाई थाहा छ खानी खोलाको त के छ भन्दाखेरि नेगेटिभ नै ऊ भएको छ होइन। अरू कति के हुन्छ भन्दाखेरि नेगेटिभ भएको होला।
शून्यमा गएर नेगेटिभ भइसक्यो।
भनेपछि त्यसको के छ भन्दाखेरि एसेट्सभन्दा लाइबिलिटी कति गुणा धेरै छ, धेरै छ होइन।
धेरै छ, धेरै छ।
त्यो भनेको त्यही त हो, तपाईँले एसेट्सभन्दा लाइबिलिटी के छ भने कति गुणा धेरै छ, धेरै छ। भनेपछि बेसिक कुराहरू तपाईँले के गर्नु पर्यो भने थाहा पाउनु पऱ्यो। तपाईँले के के हेर्ने होइन, फन्डामेन्टल पनि यो होइन कि यो हेर्ने त्यो हेर्ने यता हेर्ने उता हेर्ने होइन। जस्तै कि तपाईँले ब्याङ्कको हेर्नु भने डिस्ट्रिब्युटेड प्रफिट पर सेयर हेर्नुहोस्, आरओई भन्दा के भयो त त्यो राम्रो हो ब्याङ्क र विकास ब्याङ्कको। किन भन्दाखेरि नेट प्रफिट त अर्निङ गऱ्यो गऱ्यो, अब नेट प्रफिट सबै अर्निङ गरेको पैसा त डिभिडेन्ड दिने होइन, उसले के गर्छ सर्टेन पर्सेन्ट रिजर्भमा फाल्छ, अनि म्यान्डेटरी जुन रिक्वायरमेन्ट छ त्यो रिजर्भमा फाल्छन्, अनि बाँकी रहेको के भयो त त्यो नेट प्रफिटको अनि तपाईँले बाँड्ने हो। भनेपछि आरओईले के गर्छ टोटल ओभरमा क्यालकुलेसन गरौँ, net income divide by total equity हुन्छ, इक्विटीमा रिजर्भ र के अरे पेड अप दुइटै जोडो। अनि यतातिर के हुन्छ भन्दाखेरि तपाईँले डिस्ट्रिब्युसन प्रफिटमा के गर्यो भन्दाखेरि म्यान्डेटरी रिजर्भलाई काटो, अनि बाँकी रहेको फर्मुला के गर्यो भन्दाखेरि सेट गरेर डिस्ट्रिब्युसन प्रफिट निकाल्नु। भनेपछि अब हेर्ने तरिका मात्रै हो, होइन, फन्डामेन्टलमा के हेर्ने, टेक्निकलमा के हेर्ने होइन। भ्यालुएसनको पार्टहरू छन् होइन, भ्यालुएसनको पार्टहरू जस्तै कि तपाईँले चाहिँ प्राइस टु बुक भ्यालु, अब अघि भने पी त 15 टाइम लिएको छ बेन्जामिन ग्रामले, उहाँले के लिनुपर्छ भन्दाखेरि 1.5, त्यो भनेको बाहिर ठिक छ, बाहिर तपाईँले कुनै प्रब्लम छैन, बाहिर एकदम एकुरेसी, किन बाहिर यस्तो गरेर प्राइस बढ्दै बढ्दैन। बाहिर गएर प्राइस बढाउनु पऱ्यो भने नेट कि त कम्पनीले नेटवर्थ बढाउनु पऱ्यो, कि त कम्पनीले के बढाउनु पऱ्यो इपिएस बढाउनु पऱ्यो, अनि मात्रै के गर्छ भन्दाखेरि त्यसको भ्यालुएसन बढ्छ।
इपिएस बढाउनु मूल्य बढ्छ हो।
यहाँ भनेको कम्पनीको नेटवर्थ र कम्पनीको इपिएसको सरोकार छैन।